सर, एउटा अक्सिजन फ्यामिलीको क्वेसन थियो।
भन न।
सर, त्यो एड्जर्बेन्ट भन्नाले चाहिँ कस्तो, जस्तो अब एड्जर्बेन्ट अफ SO2 भनेर सोधेको थियो कि कसरी चाहिँ थाहा पाउने?
एड्जर्बेन्ट र एब्जर्बेन्ट भनेको त्यो त अब घोक्ने नै हो होइन। अब यसले यसलाई एब्जर्ब गर्छ, एड्जर्बेन्ट भन्ने थाहा छ नि। एड्जर्प्सन र एब्जर्प्सन भन्छ के। एड्जर्प्सन भनेको चाहिँ तिम्रो के हो त भन्दाखेरि जस्तै सर्फेसमा केही कुरा एब्जर्ब हुन्छ भने त्यसलाई हामीले के भनेर भन्ने गर्छौँ, एड्जर्प्सन भनेर भन्ने गर्छौँ। एब्जर्प्सन भनेको चाहिँ तिम्रो अब एब्जर्प्सन बायोलोजीको जुन एब्जर्प्सन पढिरहेको हुन्छ होइन, जस्तै तिम्रो के छ त भने जस्तै सर्फेसली एब्जर्ब हुने, तिमीलाई यसको एउटा इक्जाम्पल दिन्छु है त। मैले पढाउँदाखेरि जनरली भन्ने इक्जाम्पल तिमीले चक देखेको छ?
Yes sir.
है, यो सबै चक हो। तिमीसँग अर्को के छ त भने पुरै कटनको एउटा अर्को क्लथ छ। यहाँनिर चाहिँ तिमीसँग के छ, इङ्क पनि छ है त। यहाँनिर हामीसँग के रहेछ, इङ्क रहेछ। ल हेर, यहाँनिर के रहेछ त भने इङ्क छ। अब के गर त भने चक इङ्कमा लगेर डुबाइदेऊ। हेर है, यहाँनिर ध्यान देऊ, चक केमा के गर त भने इङ्कमा लगेर डुबाऊ। अब चक इङ्कमा लगेर डुबाउँदाखेरि तिमीले के देख्छौ त भने चकको बाहिर बाहिरपट्टि मात्रै कलर लागेको हुन्छ होइन। यहाँनिर हेर, चकको बाहिर बाहिरपट्टि मात्रै कलर लाग्छ, अब भित्रपट्टि भाँचेर हेऱ्यो भने सेतै देख्छौ। हो, यसलाई भनिन्छ के त भने एड्जर्प्सन हुनु भनेर चाहिँ जानु, चक इङ्कमा लगेर डुबाउनु। तर तिमीले कटन इङ्कमा लगेर डुबाइदियौ भने पुरै कटन अब कस्तो देखिन्छ त भने यहाँनिर हेर त, यो सबै इङ्क एब्जर्ब गरेर यस्तो देखिन्छ। हो, यसलाई भनिन्छ एब्जर्प्सन हुनु। बुझ्यौ अब?
Yes sir.
हो, अब यसलाई चाहिँ कुन ग्यासको एड्जर्बेन्ट के हो त्यो त घोक्नै पर्छ है। यहाँनिर चाहिँ ठ्याक्कै यही हो भनेर चाहिँ आउने चाहिँ आइडिया चाहिँ छैन, तर सबैको एड्जर्बेन्टहरू चाहिँ पछाडि कुरा गर्छु। ल, अब हामी हिजोबाट कन्टिन्यू गरौँ। हेलोजन फ्यामिलीमा थियौँ सायद है। ल सुन है त, हेलोजन फ्यामिलीमा हिजो मैले तिमीलाई पढाएँ जस्तै सोलुबिलिटीहरूको अर्डर के हुन्छ होइन, अक्सिडाइजिङ पावर के हुन्छ, त्यहाँसम्म चाहिँ मैले भनेको छु। अब आज हामीले यहाँनिर चाहिँ पढ्ने के हो त भन्दाखेरि जस्तै यहाँनिर सुन, हामीले सोर्स अफ के भनेर पढ्छौँ त भने यहाँनिर हेर हेलोजन है, हेलोजनका सोर्सहरू के के होला। जस्तै फ्लोरिन निकाल्नु पर्यो भने फ्लोरिनको सोर्स के के हुन्छ यो चाहिँ जान्नु। फ्लोरिनको सोर्स हुन्छ अब हेर, एउटा हामीले के भनेर भन्ने गर्छौँ त भने फ्लोरोस्पार भनेर भन्छौँ। फ्लोरोस्पार भनेको चाहिँ तिम्रो के हो त, यहाँनिर ध्यान देऊ, फ्लोरोस्पार भनेको CaF2। अब यसकै ठाउँमा CaH2 भनेर आइदिएको भए यसको नाम के हुन्थ्यो होला भन्न सकिन्छ?
हाइड्रोलिथ।
हाइड्रोलिथ। हेर है, यसको नाम हामीले के भनेर भन्ने गर्थ्यौँ त भने हाइड्रोलिथ भनेर भन्ने गर्छौँ है। यसको नाम हामीले के भनेर भन्ने गर्छौँ, हाइड्रोलिथ भनेर भन्छौँ। अब यस्तै जस्तो अर्को के छ त भने यसको सोर्स भनेको चाहिँ फ्रेमी सल्ट भनेर भनिन्छ। कुनै ठाउँमा डबल एम पनि लेखेको हुन्छ। फ्रेमी सल्ट भनेको के हो भने नि बाबु, यसमा चाहिँ हामीले के भनेर याद गर्नु पर्यो, KHF2 भनेर चाहिँ भन्नु पर्यो है। फ्रेमी सल्ट भनेको के रहेछ, KHF2, जसलाई चाहिँ तिमीले के भनेर भन्ने गर्छौ, फ्रेमी सल्ट भनेर भन्छौ। फ्लोरोस्पार भनेको के रहेछ, CF2। ल, यो थियो फ्लोरिनको सोर्स। त्यस्तै जस्तो अर्को चाहिँ हामीले यहाँनिर पढ्छौँ क्लोरिनको सोर्सहरू के के होला है त। क्लोरिनको बारेमा पनि यहाँनिर जानिराख्नु। अब हेर, क्लोरिनको सोर्सको कुरा गर्दाखेरि हालोजनमा क्लोरिन र ब्रोमिनको सोर्स उस्तै उस्तै हो। ल हेर है, अझ अथवा तिमीले भन्यौ भने चाहिँ सोर्ससँगै रियाक्सनहरू पनि धेरै टाइपको सिमिलर देखिन्छ। पहिला म क्लोरिनको सोर्सहरू लेखाउँछु है। यहाँनिर हेर, क्लोरिनको सोर्सको कुरा गर्दाखेरि मेन सोर्स भनेको हामीले यहाँनिर पढ्ने रक साल्ट अथवा तिमीले के भनेर भन्छौ, टेबल साल्ट भनेर भन्छौ। सुन है त, रक साल्ट अथवा तिमीले के भनेर भन्ने गर्छौ, टेबल साल्ट भनेर भन्छौ। यहाँनिर ध्यान देऊ, यसको फर्मुला के हो तिमीलाई अलरेडी आउँछ, NaCl। अब हेर, यो बाहेक अर्को सोर्स भनेको के हो त भने सिल्भाइन भनेर पनि पर्छ। ल हेर है, यसको अर्को सोर्स भनेको के रहेछ त भने सिल्भाइन। सिल्भाइन भनेको धेरैलाई त अब हेर थाहा त छ, तर यसको नाम सिल्भाइन भन्ने चाहिँ थाहा थिएन होला, KCl भनेर हामीले यहाँनिर भन्छौँ। मैले यो किन पढाउँदैछु भन्दाखेरि नि, जस्तै भोलि पर्सि क्वेसन आउँछ कि क्वेसन सोधिसकेको पनि छ। क्वेसन कस्तो छ भन्दाखेरि तिमीलाई जस्तै तलको मध्ये कुन चाहिँ क्लोरिनको सोर्स हो अथवा कुन चाहिँ क्लोरिनको सोर्स होइन, यस्तो टाइपको क्वेसनहरू तिमीहरूलाई के गरिराखेको हुन्छ, सोधिराखेको हुन्छ। त्यही भएर चाहिँ हामीले यहाँनिर चाहिँ बुझ्नै पर्ने के हो त भने यो चाहिँ क्लोरिनको सोर्स हो, यो चाहिँ होइन। यसरी चाहिँ हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो है। ल अब यहाँनिर हेर, यस्तै जस्तै यो सिल्भाइन त हामीले यहाँनिर भनिहाल्यौँ, अनि रक साल्ट, टेबल साल्ट भनेर हामीले भन्यौँ। अब अर्को के छ त भने तिमीहरूले जानिराखेको हन सिल्भर, हन सिल्भर भनेको के हो थाहा छ? AgCl भनेर हामीले यहाँनिर भन्छौँ है। हन सिल्भर भनेको तिम्रो के रहेछ? AgCl भनेर हामीले यहाँनिर भन्यौँ। अनि यस्तै जस्तो अर्को चाहिँ तिमीले के भनेर भन्ने गर्छौ भने कार्नालाइट भन्ने पनि सुनेको होला। कार्नालाइट भनेको के हुन्छ? KCl dot तिम्रो के रहेछ? MgCl2 dot के रहेछ? 6H2O भनेर हामीले भन्छौँ है। यहाँनिर हेर, कार्नालाइट भनेर हामीले भन्यौँ। यो थियो क्लोरिनका सोर्सहरू है। यहाँ चाहिँ बुझ्नु पर्यो, एउटा रक साल्ट, अर्को के रहेछ सिल्भाइन, अनि अर्को के रहेछ हन सिल्भर, र अनि अर्को हामीले के भनेर भन्ने गर्छौँ carnallite, KCl dot MgCl2 dot के रहेछ 6H2 भनेर चाहिँ याद गर्नुपर्छ। क्लियर छ? अब बुझेको हो? ल अब त्यसो भए हामीले यहाँनिर चाहिँ ब्रोमिनको सोर्स पनि याद गरिदिइहालौँ न। ब्रोमिनको सोर्समा तिमीले के भनेर पढ्ने गर्छौ त भने एउटा सोर्स भनेको के हो त भने कार्नालाइट भनेर चाहिँ याद गर्नु है, कार्नालाइट। अब यहाँनिर सुन, कार्नालाइटको फर्मुला के हो त भने KCl dot MgCl2 dot 6H2। अब यहाँनिर चाहिँ विद्यार्थीलाई के लाग्न सक्छ भने मैले पढाइराखेको छु ब्रोमिन, लेखिराखेको छु क्लोरिनको फर्मुला, एक्चुअली हो यही नै। यहाँनिर हेर्नु, यसमा इम्प्युरिटी पाउँछ र यो इम्प्युरिटिज तिम्रो के हो भने नि, जस्तै यहाँनिर हेर्नु, यो इम्प्युरिटिजमा तिम्रो के रहेछ KBr, अनि अर्को के रहेछ Mg, के रहेछ त हेर त Br2। यो इम्प्युरिटी पाउँछ। यो इम्प्युरिटिजबाट कसरी निकालिन्छ एकैछिनमा हामी त्यो कमर्सियल जुन म्यानुफ्याक्चर पढ्छौँ त्यति बेला चाहिँ कुरा गर्छौँ है। ल अनि यहाँनिर सुन बाबु, जस्तै कार्नालाइट त यो भइहाल्यो होइन, अनि आयोडिनको सोर्स पनि यहाँनिर जानिराखौँ। आयोडिन सरी अझै एउटा अर्को सोर्स पनि छ है, ब्रोमिनको सोर्स सी वाटर, समुद्रको पानीमा म्याग्नेसियम ब्रोमाइडको फर्ममा एकदमै थोरै अमाउन्टमा हुन्छ। जस्तै हामीले यहाँनिर यो एकदमै थोरै अमाउन्टमा भए पनि लार्ज स्केलमा हामी समुद्रको पानी नै युज गरेर नि पनि निकालिराखेको हुन्छौँ ब्रोमिन होइन। यहाँनिर जानिराख्नु, यो चाहिँ तिम्रो के हो त सी वाटर ब्रोमिनको सोर्स। बाबु आयोडिनको सोर्सको कुरा गरौँ। आयोडिनको सोर्सको कुरा गर्दाखेरि हामीले यहाँनिर के भनेर भन्ने गर्छौँ त भने सी विड्स भनेर भन्ने गर्छौँ है। सी विड्स भनेको के हो? यसलाई चाहिँ हामीले यहाँनिर हेर फेरि समुद्री गाँजा भन्ने होइन, यो भनेको चाहिँ तिम्रो के हो त ब्राउन अल्गी, जसलाई ल्यामिनारिया भनेर भन्थ्यौ होइन, फियोफाइसी ग्रुप अन्तर्गत पर्छ अल्गीमा पनि है। रिजर्भ फुड मटेरियल भनेको चाहिँ मानिटोल भनेर सायद पढ्यो होला होइन, बायोलोजी अब झन् तिमीहरूलाई बढी आउँछ। जस्तै यहाँनिर हेर सी विड्स, यहाँनिर सुन है, यसमा चाहिँ तिम्रो यसलाई ततायो भने नि यहाँनिरबाट यहाँनिर हेर यसलाई जलायो भने खरानी बच्छ।
Excuse sir.
त्यो खरानी जुन बचेको हुन्छ त्यो बचेको खरानीलाई चाहिँ तिमीले के भनेर भनियो त भने जस्तै यहाँनिर सुन सिविड्स होइन, यो बचेको खरानीलाई चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ के गर्ने गर्छौँ त भन्दाखेरि जस्तै सुन है, यसलाई चाहिँ केल्प भनेर भनियो। यो चाहिँ जानिराख, यो तिम्रो के रहेछ त भने जस्तै यहाँनिर हेर्नु आयोडिनको मेन सोर्स हो बाबु। त्यस्तै जस्तो अर्को आयोडिनको मेन सोर्स भनेको के हो, जस्तै यहाँनिर हेर्नु क्यालिचे अथवा हामीले के भनेर भन्ने गर्छौँ चिलियन साल्ट पेत्रे भनेर भनिन्छ है। यहाँनिर हेर चिलियन साल्ट पेत्रे भनेर हामीले यहाँनिर के गर्ने गर्छौँ भन्छौँ। यो भनेको सोडियम नाइट्रेट हो NaNO3, तर यसमा एउटा रेसिड्यू पाउँछ बाबु। यो रेसिड्यू कस्तो रेसिड्यू हो त भन्दाखेरि जस्तै यहाँनिर हेर्नु है, यो रेसिड्यू भनेको चाहिँ तिमीले यहाँनिर भन्ने गर्छौ जस्तै NaIO3। अब यसको नाम के हो थाहा छ? Sodium iodate.
है, सोडियम आयोडेट भनेर भन्छौँ। यो चाहिँ तिम्रो के हो त भन्दा आयोडिनको मेन सोर्सहरूमा पर्छन्, यिनै थिए हेलोजनका सोर्सहरू है। ल अब हामी इन्डिभिजुअल्ली हेलोजन फ्लोरिनबाट के गर्ने गर्छौँ त भने यहाँनिर हेर स्टार्ट गर्छौँ।
Excuse me sir.
हजुर बाबु भन न।
त्यो MgBr2 भयो इम्प्युरिटी भनेपछि कार्नाइलको इम्प्युरिटी हो के को हो?
हो, कार्नालाइटको फर्मुला के भयो? KCl.MgCl2.6H2O। त्यसमा इम्प्युरिटी के पाउँछ? KBr र MgBr2 को। त्यसबाट चाहिँ कसरी Br2 निकालिन्छ? एकैछिन ब्रोमिन पढाइहाल्छु, त्यहाँ भन्छु है।
सर।
सर I2को एकपल्ट हेर्न दिनुहोस् सर।
सर,
सर अलि स्लाइड ब्याक गर्नु न।
ल भन न।
सर यो के भन्छ सोर्सेसहरू अझै पढ्नुपर्छ?
अझै पढ्नुपर्छ, यति त पढ्नु पर्यो नि त।
ए यति नै हुन्छ।
यति नै हो, यो सबै हेलोजनका सोर्स त चाहिन्छ त। हेर त पास्ट क्वेसन कति पटक सोधेको छ यसैबाट।
ए हुन्छ।
तिम्रो कस्तो हुन्छ भने क्वेसन दिन्छ कि तिमीलाई सोडियम क्लोराइड भन्ने त थाहा थियो, पोटासियम क्लोराइडलाई सिल्भाइन भन्छ भन्ने थाहा थियो र धेरैले थाहा नहुन सक्छ मलाई जहाँसम्म लाग्छ है।
अँ
अनि क्वेसन हो, क्वेसन के आउँछ त भन्दाखेरि कुन चाहिँ क्लोरिनको सोर्स होइन भनिदिन्छ। तिमीलाई फर्मुला त दिँदैन, सिल्भाइन भन्ने नाम दिन्छ। त्यसको आधारमा तिमीले के गर्ने त
अँ हुन्छ।
यस्तै गर्छौ कि तिमीहरूले चाहिँ माइक मैले त्यही भएर चाहिँ कम्प्लिटली बन्द गर्नुपर्ने। मनिष प्रजापति
यसको म्युट गराउन यार।
मनिष प्रजापति म्युट, मनिष प्रजापति म्युट गर न।
ल उहाँलाई चाहिँ मैले म्युट गरिदिएँ है।
सर, यो चिल्ली साल्ट पिटरमा जुन भन्नुभयो नि रेजिड्युवाला, त्यो एकछिन बुझाइदिनु त।
हजुर, चिलियन साल्ट भन्ने यहाँनिर हेर्छु न, चिलियन साल्ट पेत्रे भनेर भन्दाखेरि चाहिँ हामीले यसलाई के भनेर भन्ने गर्छौँ त भन्दाखेरि NaNO3 भनेर भन्छौँ। देखिएको होला नि होइन मेरो स्क्रिन? यहाँनिर के छ त भने NaIO3 भनेको यसमा चाहिँ सोडियम आयोडेट भन्ने चाहिँ तिम्रो के हुने गर्छ त भने रेसिड्युको रूपमा पाउँछ, त्यसबाट चाहिँ आयोडिन झिक्ने हो है। बुझ्यो?
Yes sir.
कमसेकम क्लास हुँदाखेरि सायद कतिजना विद्यार्थी त्यस्तै इन्टेन्सनले उ गर्छ होइन। अब त्यो माइक चाहिँ आफैले बुझ्नुपर्छ कि बाबु, तिमीहरूलाई त्यही अनुसारले फ्लोले लग्छु, जस्तो बिहेभ गर्छौ त्यस्तै है। यो चाहिँ विचार गर्नु। अब कोर्स यसरी स्किप हान्छु कि तिमीले मिसै पाउनु है, यो चाहिँ बुझ। मैले चाहिँ खासै कराउँदैन पनि। ल अब हामी इन्डिभिजुअली हेलोजन फ्लोरिनको बारेमा स्टार्ट गरौँ है त। यसलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ? सुपर हेलोजन भनेर भन्छौँ। सुपर हेलोजन किन भनियो भने यसको साइज एकदमै सानो हुन्छ र मोस्ट इलेक्ट्रोनेगेटिभ इलिमेन्ट पनि हो। हेर है त, यहाँनिर ध्यान दिऊ। यसमा चाहिँ तिमीले के भनेर भन्ने गर्छौ त भने जस्तै हेर मोस्ट इलेक्ट्रोनेगेटिभ इलिमेन्ट, त्यस्तै जस्तो अर्को तिमीले के पढ्यौ? Most reactive element in PT. ल अनि त्यस्तै जस्तो अर्को चाहिँ तिम्रो के छ त भने हाइएस्ट एसआरपी भ्यालु है, साइज स्मल साइज हुन्छ, पोइजनस नेचरको हुन्छ।
सलमान भन्नेको मस्त घुरेको आवाज आइरहेछ, प्लिज यो बन्द गर न है। मैले अन्तिम पटक तिमीहरूलाई रिक्वेस्ट गरिरहेको छु, होइन भने चाहिँ यसले गर्दा डिस्टर्बेन्स धेरै आउँछ। अलरेडी मैले अब चाहिँ अन्तिम पटक भने, नभए भोलिदेखि तिमीहरू पुरै म्युटमा बस्छौ है। सायद नटेरेको पनि हुनसक्छ कतिजनाले। तिमीलाई मैले क्लासै 4-5 दिन जोइन नहुने तरिकाले उ गर्न पनि सक्छु है बाबु, फेरि विचार गर्न। Poisonous in nature, small size, अर्को के रहेछ त भने हाइएस्ट एसआरपी भ्यालु। यस्तै जस्तो अर्को तिमीले यहाँनिर के पढ्ने गर्छौ, जस्तै यहाँनिर छन् है, यसको कलर तिम्रो के हुने गर्छ त भने जस्तै यहाँनिर हेर पेल येल्लो कलरमा एक्जिस्ट गर्छ है, पोइजनस हो, तर तिम्रो के छ त भने लेस पोइजनस then HF है त। अर्को कुरा के जान भने फ्लोरिनले के पनि गर्छ त भने अलवेज होस् ओन अक्सिडेसन स्टेट, यसमा पनि तिम्रो के छ त भने -1 बढी है, +1 तिम्रो केमा देखिन्थ्यो HFO मा। ल तिमीलाई एउटा होमवर्क दिन्छु, यहाँनिर चाहिँ के गर्ने भने जस्तै यहाँनिर हेर, म तिमीलाई यसको एन्सर अर्को उसमा भनौँला, OF2 O2F2, यस्तोमा चाहिँ फ्लोरिनको अक्सिडेसन स्टेट कति हुन्छ यो चाहिँ तिमीहरूले पत्ता लगाउने है। OF2 र अर्को के छ त भने O2F2, यो चाहिँ तिमीहरूले के गर्छौ त पत्ता लगाउँछौ। यहाँनिर धेरै जसो तिमीलाई फ्लोरिन भन्दा पनि अक्सिजनको अक्सिडेसन स्टेट कति हुन्छ भनेर चाहिँ सोधिराखेको हुन्छ, यो चाहिँ जान। ल अनि अर्को के छ त भने यो HF, यो तिनवटामा है, HF को त मैले लेखिहालेँ, त्यो अनस्टेबल हुन्छ। अनि अरू चाहिँ तिम्रो के छ त भने अक्सिडेसन स्टेटको कुरा मैले हिजै गरिसकेको छु। फ्लोरिनले 7 किन देखाएन तिमीले थाहा पाइसकेको छौ। अरू अक्सिडेसन स्टेट देखाउन नसक्नुको मेन रिजन चाहिँ के हो त भने योसँग भ्याकेन्ट डी अर्बिटल छैन, त्यही कारणले गर्दाखेरि चाहिँ यसले अरू अक्सिडेसन स्टेट देखाउन सकेन भनेर चाहिँ बुझ्यो है, यो चाहिँ बुझ्नु। ल अब यस्तै जस्तो हामीले यहाँनिर चाहिँ के गर्छौँ त भने यिनीहरूको सोर्सको कुरा गरौँ है। अब हेर सोर्स, हामीले जुन हेलोजनको सोर्सको कुरा गर्छौँ नि, यो सोर्स तिम्रो के छ त भने हामीलाई अलरेडी थाहा छ। यहाँनिर सुन्नु, हेलोजनको सोर्सहरूको कुरा जस्तै फ्लोरिनको अघि भने मैले फ्रेमी सल्ट र अर्को तिमीले के भनेर भन्थ्यौ त भने फ्लोरोस्पार, मेन यो दुईटाबाट निकालिन्छ है, अरू पनि हुन्छ नहुने होइन, तर मेन चाहिँ हामी यसैबाट निकाल्छौँ। र यसको प्रिपरेसन ल हेर है त, यसको प्रिपरेसन कसरी गरिएला। अब हेर साइन्टिस्टहरूले झन्डै झन्डै 150 वर्ष जस्तो फ्लोरिन निकाल्न खर्च गरेको थिए भनेर भनिन्छ। ए अलिकति ठुलो बुकहरू पढ्यौ भने चाहिँ किन यस्तो भयो अरे त भने फ्लोरिन यति धेरै रियाक्टिभ हुन्थ्यो, निकालेको फ्लोरिनलाई कहिले पनि युज गर्न सकिएन है। यहाँनिर हेर्नु, किनभने फ्लोरिन यति धेरै रियाक्टिभ हुन्थ्यो, जेनोन जस्तो एलिमेन्ट जसलाई नोबल ग्यास भनिन्छ त्यस्तोसँग पनि कम्पाउन्ड बनाइदिएको छ भनेपछि बुझ कति रियाक्टिभ हुन्छ। यसैको आधारमा चाहिँ यहाँनिर चाहिँ आज पनि हामी यही मेथड युज गर्ने गर्छौँ, जहाँनिर चाहिँ पहिला साइन्टिस्टहरूले जुन फ्लोरिन निकाल्नको लागि युज गर्थे अरूमा भन्दा यो मेथड चाहिँ बेस्ट मेथड हो भनेर भनिन्छ। जसमध्ये तिमीहरूले यहाँनिर के गर्ने गर्छ त भने इलेक्ट्रोलाइसिस मेथड युज गर्ने गर्छ। इलेक्ट्रोलाइसिस अफ HF and हामीले के भनेर भन्ने गर्छौँ, HF and हामीले के भनेर भन्छौँ KF। अब यो HF र KF कहाँबाट आयो त भन्दाखेरि यो पहिला त इक्विमोलार कम्पोजिसनमा लिन्छ है। इक्विमोलार कम्पोजिसन भनेको के हो त भने यहाँनिर हेर्नु 1:1 रेसियोमा भन्न खोजेको हो है त। यो भनेको 1:के रहेछ त भने 1 रेसियोमा हामीले यहाँनिर के गर्ने गर्छौँ, लिने गर्छौँ। अब यहाँनिर हेर त यो लिएको के हो त भने पहिला KHF2 भन्नेलाई हामीले के गर्छौँ, तताउँछौँ। तताइसकेपछि यहाँनिर चाहिँ तिम्रो के भयो त भने एउटा KF बन्यो, अर्को के बन्यो त HF बन्यो। यसरी चाहिँ हामी फ्रेमी सल्ट युज गरेर चाहिँ फ्लोरिन निकाल्न खोज्दैछौँ। अब इलेक्ट्रोलाइसिस भनेपछि इलेक्ट्रोडहरूको कुरा होला। इलेक्ट्रोडहरू के के हुन सक्छन्, जस्तै हेर इलेक्ट्रोड भनेको चाहिँ तिम्रो के हुने गर्छ, एनोडमा इलेक्ट्रोड हामीले के युज गर्ने गर्छौँ, यहाँनिर हेर एनोडमा हामीले ग्राफाइटको इलेक्ट्रोड युज गर्ने गर्छौँ। इनर्ट इलेक्ट्रोड हो, कार्बनबाट बनेको हुन्छ। क्याथोडमा तिम्रो केले काम गरेको हुन्छ? स्टिल भेसल भन्नेले चाहिँ तिम्रो के गरेको हुन्छ त हेर त, क्याथोडको काम गरेको हुन्छ स्टिल भेसल है। यसलाई चाहिँ जानिराख्नु क्याथोड। यहाँनिर ध्यान देऊ, यो भनेको तिम्रो के हो त भने आइरन हो। अब चाहिँ हामीले यहाँनिर के गर्ने गर्छौँ त भन्दाखेरि जस्तै यहाँनिर सुन है, के एफ यसलाई चाहिँ टुक्राइयो। अब हेर के प्लस र अर्को के रहेछ त एफ माइनस बन्यो। एचएफ टुक्रियो, के बन्यो? एच प्लस र अर्को के बन्यो? एफ माइनस बन्यो। यो चाहिँ जानिराख्नु। ल त्यसो भए मलाई यहाँनिर चाहिँ भनिदेऊ, यो एफ माइनस त बन्यो होइन, अब मलाई भन फ्लोरिन कहाँ डिपोजिट होला, एनोडमा अथवा क्याथोडमा?
एनोडमा।
एनोडमा है। ल हेर, तिमीहरूले सानै क्लासमा पनि पढ्यो होला नि बाबु, एनाइन एनोडतर्फ जान्छ होइन, क्याटाइन क्याथोडतर्फ जान्छ भनेर पढ्यो। अब नपढे पनि यहाँनिर चाहिँ के बुझ्नु पर्यो भने जस्तै हेर, यहाँनिर चाहिँ के छ त भने यो एनोड भनेर यहाँनिर आउँदै गर्दा, यहाँनिर हेर त, एनोड भनेर आउँदै गर्दाखेरि यो ए भनेको के हो त भने एनोडमा, यहाँनिर बुझ है, एनोडमा एन फर के रहेछ त भने नेगेटिभ पार्टको, ल हेर है नेगेटिभ पार्टको, ओ फर के रहेछ अक्सिडेसन भएर, ल हेर है अक्सिडेसन भएर, अनि अर्को के हुन्छ त भने डी फर के हुँदो रहेछ डिपोजिट हुन्छ भनेर चाहिँ जानिराख्नु। ल हेर है डी फर के हुन्छ अरे त भने डिपोजिट हुन्छ भनेर चाहिँ जान। एनोडमा नेगेटिभ पार्टको अक्सिडेसन भएर के हुँदो रहेछ त हेर त डिपोजिट हुँदो रहेछ। अब नेगेटिभ पार्ट के थियो? फ्लोरिन थियो। त्यही भएर चाहिँ हामीले यहाँनिर के गर्यौँ एफ माइनस। ल हेर है यो एफ माइनस अक्सिडेसन भयो, अक्सिडेसन भनेको लस अफ इलेक्ट्रोन, इलेक्ट्रोन निस्कियो। त्यसो भए एफ यहाँनिर एफ मात्रै त एक्जिस्ट हुँदैन, यो यसरी के लेख्नु त भने F2। यसलाई ब्यालेन्स गर्न मैले यहाँनिर 1/2 लेखिदिएँ अथवा अगाडि 2 2 लेख्दै यसरी ब्यालेन्स गर्न पनि सक्छौँ। ल हेर है त, यसरी चाहिँ हामीले के निकाल्ने हो त भने फ्लोरिन निकाल्ने हो। यही मेथड नै आज पनि हाम्रो बेस्ट मेथड हो फ्लोरिन निकाल्नको लागि। यो आजको जमानामा पनि हामी के गर्ने गर्छौँ, फ्लोरिन निकाल्दाखेरि यही मेथड नै के गरिराखेको हुन्छौँ, युज गरिराखेको हुन्छौँ। अब क्लियर छ?
सर ब्याक साइड देखाइदिनु न।
ल बुझिन्छ होइन?
Yes sir.
है त। अब आऊ हामी यसको केमिकल प्रपर्टिजतिर जाउँ। ल पहिलो कुरा के छ त भने रियाक्सन विथ के गर्छौँ वाटर। ल हेर, यो रियाक्सन हिजै पढेको बाबु पढ्नलाई चाहिँ है, तर थोरै केही कुराहरू यहाँनिर भन्नुपर्ने हुन्छ। जस्तै यहाँनिर हेर, फ्लोरिन र तिमीले के गरिदिन्छौ त भने वाटर के गर्दैछौ, रियाक्सन गर्दैछौ। रियाक्सन गर्दै जाँदाखेरि यहाँनिर हेर त, यसले के बनायो, HF plus O2। यो रियाक्सन त बुझिन्छ होला नि, हिजै पढाइसकेको छु है। यहाँनिर हेर, फ्लोरिन र वाटर रियाक्सन गर्यो भने HF र तिम्रो के रहेछ त भने O2 बन्यो हो। अब यहाँनिर सुन, अझै यहाँनिर चाहिँ कहिलेकाहीँ कस्तो क्वेसन आउँछ भने नि, जस्तै यहाँनिर हेर्नु, Fluorine plus water dark condition भनेर लेखेको आउँछ भने, है डार्क कन्डिसन भनेर लेखेर आयो भने चाहिँ यहाँनिर चाहिँ हामीले के भनेर भन्ने गर्छौँ, यो HF त यहाँनिर बन्यो, यतापट्टि O2 को ठाउँमा के बनेको हुन्छ, ओजोन बनेको हुन्छ।
है। HF O2 को ठाउँमा के बनेको हुँदो रहेछ? ओजोन बनेको हुँदो रहेछ। HF plus तिम्रो के बन्दो रहेछ? O3। Clear छ बाबु, बुझेको? F2 र H2 reaction गर्यो भने डार्क कन्डिसनमा रियाक्सन गराउँदा यसले चाहिँ के गराउँदो रहेछ? HF र अनि अर्को के रहेछ? O2 को ठाउँमा ओजोन। भनेपछि हामीलाई के थाहा भयो भने बाबु, फ्लोरिन र वाटर रियाक्सन गर्दै जाँदाखेरि यहाँनिर के रहेछ? HF त बन्छ नै, O2 पनि बन्न सक्दो रहेछ, O3 पनि बन्न सक्दो रहेछ। अब इक्जाममा क्वेसन यसरी आउला, फ्लोरिन प्लस वाटर रियाक्सन गर्यो के बन्छ भनेर क्वेसन सोध्यो भने अप्सन एमा O2 लेख्यो, अप्सन बीमा O3 लेख्यो, अप्सन सीमा बोथ लेख्यो भने के रहेछ? बोथ लगाउने। तर बोथ छैन भने एउटा अप्सनमा O2 अर्को अप्सनमा O3 मात्र दिएको छ भने त्यति बेला हामीले के चुज गर्नु पर्यो? O2 मात्र चुज गर्नु पर्यो। बुझिन्छ? ल
सर, त्यो बोथमा चाहिँ किन लगाएको?
हजुर,
बोथमा किन लगाएको त्यो एमा?
हो, यसमा केही कुरा मेन्सन गरेको छ र छैन नि त हैन। तिम्रो वाटरसँग रियाक्सन गर्दाखेरि O2 पनि बन्न सक्छ, O3 पनि बन्न सक्छ, कन्डिसन केही भनेको छैन।
सर
तर तिमीलाई बोथ नबनिकन यत्तिकै भन्यो भने जनरली तिम्रो केही कुरा मेन्सन गरेको छैन भन्ने तरिकाले बुझेर O2 लगाउनु पर्यो भन्न खोजेको। क्लियर छ?
सर, जस्तै एमा त डार्क कन्डिसन दिएको छैन त फेरि।
हजुर, एमा डार्क कन्डिसन दिएको छ भने त अलरेडी ओजोन भइहाल्छ नि भयो हैन। यदि भनेको छैन भने चाहिँ क्वेसन चाहिँ तिमीलाई अहिलेसम्म सोधेको यही दुईटा फर्मेटमा हो। यसरी गर्दाखेरि बोथ लगाउने, यदि बोथ छैन भने चाहिँ हामीले लगाउने के हो त भने O2 लगाउनु पर्यो है। क्लियर छ, बुझिन्छ? ल, अर्को एउटा क्वेसन गराउँछु अनि बुझ्छु नाच्यो है। क्वेसन यसरी मात्रै सोधेको छैन, यसरी पनि सोधेको छ कि। जस्तै यहाँ हेर, ल यो क्वेसन पनि सोधेको क्वेसन हो है, यो दुइटै क्वेसन। अब माथिको क्वेसनमा के एन्सर लगाउला? ल हेर है, यस्तो टाइपको क्वेसन आयो भने चाहिँ बुझ्नु, अगाडि नै स्टोइकियोमेट्रिक कोफिसिएन्ट लेखेर दिएको छ भनेपछि तिमीले अब योभन्दा अगाडि चाहिँ तिमीले केही गर्न मिल्दैन, तिमीले न त यसलाई चेन्ज गर्न मिल्छ, जे छ त्यही छ है। यो रियाक्सन यहाँसम्म अलरेडी ब्यालेन्स छ भन्न खोजेको। यसो हेऱ्यो भने फ्लोरिन पनि ब्यालेन्स रहेछ, हाइड्रोजन पनि ब्यालेन्स रहेछ, ब्यालेन्स नभएको चिज के मात्रै छ? अक्सिजन। भनेपछि अक्सिजन ब्यालेन्स हुनलाई यहाँनिर के हुनु पर्यो? O2। बुझेको? अब तलपट्टि हेर त, फ्लोरिन नि ब्यालेन्स छ, हाइड्रोजन नि ब्यालेन्स छ, ब्यालेन्स नभएको के हो? अक्सिजन। अब हेर, अक्सिजन यहाँनिर ब्यालेन्स गर्नको लागि यहाँनिर आउनुपर्छ O3। ल हेर है, O3 लेख्नु पर्यो। हामीले यहाँनिर के लेख्ने गर्छौँ त भने यसलाई ब्यालेन्स गर्नको लागि हामीले के गर्छौँ? O3। एकैछिन यो हटाइदिन्छु मैले यहाँदेखि। ल यहाँनिर हेर है, यसमा हामीले के लेख्ने गर्छौँ त भने O3 भनेर लेख्ने गर्छौँ। बुझेको छौ मैले भनेको कुरा? जस्तै यहाँनिर हेर त, हामीले के लेख्यौँ त भने यहाँनिर O2, यहाँनिर के रहेछ त भने O3। अब यहाँनिर O2 बन्न सक्थ्यो नसक्ने होइन बाबु, यसरी लेखेको भए तिमीले यो अक्सिजनलाई ब्यालेन्स गर्न चलाउनु पर्थ्यो कि, त्यही भएर चाहिँ हामीले यस्तो लेखेनौँ, यहाँनिर चाहिँ के लेख्यौँ त O3। अब यो पनि बुझेनौ भने तिमीले के याद गर्नु पर्यो त भन्दाखेरि जस्तै यहाँनिर सुन, यहाँनिर याद गर्ने कुरा के छ, यतापट्टि 2 हुँदाखेरि अगाडिपट्टि 2 हुँदाखेरि पछाडिपट्टि के हुँदो रहेछ 2 वाला अर्थात् O2 नै। अगाडिपट्टि 3 हुँदाखेरि पछाडिपट्टि के हुँदो रहेछ 3 अर्थात् O3 नै। क्लियर छ, बुझेको हो?
सर।
हजुर
त्यो O3 नलेखेर 3/2 O2 पनि त लेख्न सकिन्थ्यो।
हजुर, 3/2 O2। अब त्यसरी क्वेसन सोधेको भए मैले भने नि O2 बन्न सक्छ नसक्ने होइन, है। यहाँनिर हेर, मैले भने यहाँनिर चाहिँ यो अप्सनमा चाहिँ तिम्रो एन्सर चाहिँ के थियो त भने O3। यो सोधेको क्वेसन हो बाबु, मैले बनाएर दिएको क्वेसन होइन है। हामीले मैले भने नि O2 बन्न सक्छ नसक्ने होइन, तर यो एन्सरमा चाहिँ तिम्रो एन्सर के हुन्छ त भने O3 हुन्छ, बुझ्यो?
Yes sir.
ल यहाँनिर हेरौँ है त, यो थियो फ्लोरिनको केस। अब अर्को रियाक्सन पढाउँछु, रियाक्सन विथ NaOH है त, NaOH सँगको रियाक्सन पढाउँ। अब हेर, यदि तिमीसँग के छ त भने फ्लोरिन छ, NaOH सँग रियाक्सन गरिदेऊ। NaOH सँग रियाक्सन गराउँदै गर्दाखेरि कोल्ड एन्ड तिम्रो के रहेछ त भने डाइल्युट है, कोल्ड एन्ड डाइल्युट। र अनि अर्को चाहिँ तिम्रो के छ त भने यहाँनिर ध्यान देऊ, यो चाहिँ तिम्रो के रहेछ कोल्ड एन्ड डाइल्युट। यस्तै जस्तो अर्को के छ त भने F2 र अर्को के गर्ने गर्छौ NaOH, र योसँग तिमीले रियाक्सन गर्दै जाँदा हामीले यहाँनिर के भनेर भन्छौँ हट एन्ड तिम्रो के रहेछ त हेर त कङ्क। अब यसको पहिला प्रोडक्ट लेख्नु। तिमीलाई याद छ मैले कहीँ कतै केही चिज पढाएको छु यस्तो टाइपको रियाक्सनमा, कहिल्यै पनि नन मेटललाई NaOH सँग रियाक्सन गराउँदा नन मेटलका दुईटा प्रोडक्ट बन्छन् भनेर फस्फोरसमा पढिएको थियो, फस्फिन र तिम्रो के बनिएको थियो सोडियम हाइपोफस्फाइट है, याद छ नि होइन?
Yes sir.
भनेपछि यहाँनिर चाहिँ NaF बन्छ प्लस H2O, तलपट्टि पनि NaF plus के रहेछ H2O, माथिपट्टि OF2 र तलपट्टि यसमा के भन्छ O2। फ्लोरिनको केसमा कङ्कमा चाहिँ यहाँनिर चाहिँ मिलेन, यहाँनिर चाहिँ NaF H2O र O2 बन्यो कङ्कसँग, डाइल्युटसँग OF2 बन्यो। माथि त तिम्रो यो रियाक्सनमा त फ्लोरिनका दुईटा प्रोडक्ट बनेको छ तर तल छैन। अब हेलोजनमा हामीले सोचे भन्दा अलिकति डिफ्रेन्ट टाइपले रियाक्सनहरू हुन्छन्, प्रोसिड हुन्छन्, किनभने यिनीहरूको इलेक्ट्रोनेगेटिभिटी अरूको कम्पेरिजनमा के हुने गर्छ, बढी हुने गर्छ, यही कारणले गर्दा भनेर भनिन्छ है। यहाँनिर हेर्नु, अब यहाँनिर चाहिँ माथिको यसको नाम के हो, OF2 को नाम, यसलाई हामीले के भनेर भन्ने गर्छौँ, अक्सिजन के रहेछ त भने डाइफ्लोराइड भनेर भन्ने गर्छौँ है, अक्सिजन डाइफ्लोराइड। अब मैले अक्साइड पढाएँ होला नि तिमीहरूलाई होइन, टाइप्स अफ अक्साइड पढाउँदाखेरि
Yes sir.
यसलाई अक्साइड भन्न मिल्ला कि नमिल्ला?
नमिल्ला।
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 इलेक्ट्रोनेगेटिभिटी अफ अक्सिजन बढी हुनु पर्थ्यो, तर फ्लोरिन भएको हुनाले यहाँनिर इलेक्ट्रोनेगेटिभिटी अफ फ्लोरिन बढी छ, यही कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई के भन्न मिल्दैन त भने अक्साइड भन्न मिल्दैन, अक्सिजन डाइफ्लोराइड। तलपट्टि के हुँदो रहेछ अक्सिजन। अहिलेलाई चाहिँ यति मात्रै भने यहाँनिर चाहिँ के बुझ्नु पर्यो भने यहाँनिर ध्यान देऊ, डी फर डाइल्युट। मैले चाहिँ तिमीलाई यसरी सम्झाउँछु अहिलेलाई, यहाँनिर ध्यान देऊ, डी फर डाइल्युट। डाइल्युट हुँदाखेरि के हुँदो रहेछ अक्सिजन डाइफ्लोराइड बन्यो। यहाँनिर ध्यान देऊ, यस पछाडि तिम्रो के रहेछ त भने कङ्क, हट र कङ्कमा एक एकवटा ओ छ, O2 भनेर चाहिँ याद गर्नु भनेर चाहिँ याद गर्ने है मैले चाहिँ। यहाँनिर हेर, यसरी चाहिँ अहिले याद गर है। यहाँनिर हेर, अक्सिजन डाइफ्लोराइड र अर्को के रहेछ त भने तलपट्टि चाहिँ O2 बन्दो रहेछ। यो रियाक्सन पनि तिमीहरूलाई सोधिराखेको छ। अर्को क्वेसन, जस्तै हामीलाई यहाँनिर के आउला भने भएर क्लोरिन प्लस के दिन्छ त भने NaOH है, क्लोरिन र तिम्रो के रहेछ त भने NaOH। हामीसँग के छ यहाँनिर हेर्नु, कोल्ड एन्ड के रहेछ त हेर त डाइल्युट होइन। अनि त्यस्तै जस्तो अर्को हेर है, अर्को के छ त भने क्लोरिन र तिम्रो के रहेछ NaOH, यसमा के छ त भने हट एन्ड तिम्रो के भनेर भन्यो त भने कङ्क। अब यहाँनिर चाहिँ विचार गर्ने कोसिस गरौँ, माथिपट्टि पनि अघिको जस्तै सेम हो हेर है, NaCl plus के रहेछ H2O, यहाँनिर पनि के रहेछ त भने NaCl plus के रहेछ त हेर त H2O। अब यहाँनिर चाहिँ तिम्रो के रहेछ NaClO, तलपट्टि तिम्रो के रहेछ त भने Na, हामीले यहाँनिर के भनेर भन्ने गर्छौँ ClO3 भन्ने भन्छौँ। माथिको नाम के हो थाहा छ? सोडियम तिम्रो के रहेछ त भने यहाँनिर हेर है, सोडियम के रहेछ हाइपोक्लोराइट। एकैछिन बुझौँ, क्लोराइड भनेर आयो भने Cl minus, chloride भनेर आयो भने हामीले यहाँनिर के भनेर भन्ने गर्छौँ OCl minus है। यहाँनिर हेर, यो चाहिँ तिम्रो के रहेछ त भने क्लोराइड आयो भने चाहिँ Cl minus, chloride भनेर आयो भने चाहिँ तिम्रो के हुँदो रहेछ OCl minus भनेर चाहिँ याद गर्नु। क्लियर छ बाबु, बुझेको छौ? यति चाहिँ तिमीले के गर्नु पर्यो, याद गर्नु पर्यो OCl minus है। यो चाहिँ तिम्रो के छ त भने अथवा ClO minus जे भन, यो चाहिँ क्लोराइड हो। अब यहाँनिर चाहिँ तलपट्टिको नाम चाहिँ के हो त भने सोडियम क्लोरेट भनेर भन्छौँ। अब यो नाम चाहिँ जानिराख्नु। यहाँनिर चाहिँ बुझ्ने यसको मेकानिजम भन्दा पनि यहाँनिर हेर त, डाइल्युट भनेको कन्सन्ट्रेसन थोरै भएको हो कि होइन? यहाँनिर हेर, कन्सन्ट्रेसन थोरै हुँदाखेरि तिमीलाई अप्सनमा दिने त यही दुईटा अप्सन हुन्। यसमा के बुझ्नु पर्यो भने सानो प्रोडक्ट भन्यो ल हेर है। अनि त्यसपछि कङ्क भनेको कन्सन्ट्रेसन धेरै, कन्सन्ट्रेसन धेरै हुँदाखेरि तिम्रो के बन्यो त भने ठुलो प्रोडक्ट बन्यो भनेर चाहिँ याद गर्नु। कन्सन्ट्रेसन थोरै अर्थात् डाइल्युट तिम्रो सानो प्रोडक्ट बन्छ, कन्सन्ट्रेसन धेरै हुँदाखेरि तिम्रो के हुन्छ त भने ठुलो प्रोडक्ट बन्छ। यसरी चाहिँ तिमीले के गर्नु पर्यो, बुझ्नु पर्यो। क्लियर छ बुझेको हो?
Yes sir.
अब सुन, फ्लोरिन र क्लोरिनमा रियाक्सन डिफ्रेन्ट हुन्छ, तर क्लोरिन र ब्रोमिनको रियाक्सन सेम हो बाबु। योभन्दा पछाडि आउने ब्रोमिन आयोडिन जे जति छ नि ती सबै तिम्रो के हुन्छ त भने सेम हुन्छ। तर माथिपट्टि चाहिँ तिमीले जुन क्लोरिन देखिराखेको, सरी फ्लोरिन देखिराखेको छौ, फ्लोरिनको रियाक्सन चाहिँ अलिकति डिफ्रेन्ट छ है। मैले यो पछाडि क्लोरिन पढाउँदा पनि पढाउँला, अहिलेलाई चाहिँ मैले के भन्छु त भने यति मात्रै यहाँनिर तिमीलाई भने। अनि अझै एउटा छ फ्लोरिनको रियाक्सन। रियाक्सनमा हामीले के पढ्छौँ त भने रियाक्सन विथ अर्को के रहेछ त भने H2S के बोल्न, यो पनि पढाइसकेको छु मैले। अक्सिजन फ्यामिलीमा H2S पढाउँदा यस्तै Cl2 र I2 को रियाक्सन गराएको थिएँ। यहाँनिर पनि पहिला के बन्ने हो, HF plus के बन्ने गर्छ त भने S। यो रियाक्सन अझै यत्तिकैमा कम्प्लिट हुँदैन। यसले बनाउने भनेको के हो त भने यहाँनिर हेर है, यसले बनाउने भनेको के, फेरि यो कम्बाइन भएर HF plus यो SF6 भन्ने बनाउँछ अरे। यो चाहिँ ग्लोबल वार्मिङ गराउने सल्फर हेक्साफ्लोराइड, अहिलेको संसारमा सबैभन्दा बढी ग्लोबल वार्मिङ कज गर्ने चाहिँ कम्पाउन्ड हो SF6 है। हिमालतिर जुन हिउँ पग्लिएको देखेको छौ, जहाँनिर चाहिँ तिम्रो हिउँ हुनुपर्ने थियो, अहिले चाहिँ काला ढुङ्गाहरू देखिन्छन् हो। त्यो कालो पाहाड तिम्रो के छ त भने यो SF6 को कारणले हो भनेर अहिले रिसेन्टली रिसर्चहरूले निकालेको छ है। यो चाहिँ जान, यहाँनिर चाहिँ अलिकति फ्लोरिनको थोरै डिफ्रेन्ट टाइपको प्रोडक्ट बन्दो रहेछ, अरूको लागि चाहिँ एक कम अक्सिडेसन स्टेट भएको प्रोडक्ट बन्छ भनेर मैले कहाँनिर पढाइसकेको छु, H2S भन्नेमा पढाइसकेको छु है। क्लियर छ बाबु, बुझेको? ल त्यसो भए यो चाहिँ फ्लोरिनको युज के केमा होला? टेफ्लोन।
सर एकचोटि त्यो रियाक्सन विथ H2S फेरि भनिदिनु न।
टेफ्लोन भने तिमी यो पढाउँदा थियौ कि नै, हाइड्रोजन सल्फाइड पढ्दा
थिएँ सर।
यसमा के भनेको थियो याद छ? जहिले पनि H2S सँग रिड्युसिङ हुने सब्सट्यान्सहरूको प्रोडक्ट लेख्दाखेरि क्लोरिनको यहाँनिर अक्सिडेसन स्टेट 0 छ, यता जाँदा -1 अर्थात् एक कम अक्सिडेसन स्टेट भएको प्रोडक्ट बन्छ। त्यही अनुसार फ्लोरिनको पनि त्यसै गरी प्रोडक्ट बन्यो, तर फ्लोरिनको केसमा अझै यस्तो हुँदैन रे। फाइनल जुन प्रोडक्ट चाहिँ तिम्रो त्यो SF6 वालामा गएर इन्डिङ हुन्छ भनेर भन्यो। कारण किन त भन्दाखेरि फ्लोरिन सबैभन्दा बढी रियाक्टिभ नेचर देखाउँछ र तिम्रो के छ त भने यहाँनिर हेर्नु मोस्ट इलेक्ट्रोनेगेटिभिटी भएको कारणले भनेर रिजनहरू दिन्छ बुकहरूमा चाहिँ है। र यहाँनिर चाहिँ तिम्रो जस्तो क्लोरिन र ब्रोमिन आयोडिनहरूको जस्तो केस यसमा हुँदैन फ्लोरिनको केसमा चाहिँ है, यो चाहिँ बुझ्नु। ल टेफ्लोन भनेको के हो बाबु थाहा छ? फ्लोरिनेटेड पोलिमर हो।
है। यहाँनिर हेर, फ्लोरिनेटेड पोलिमर हो। यसको मोनोमर के हो भन्दाखेरि नि, जस्तै हेर यो पोलिमर रहेछ, यसको मोनोमरको कुरा गर्छु, यहाँनिर ध्यान देऊ। यसको मोनोमर भनेर हामीले यहाँनिर भन्यौँ भने यहाँनिर ध्यान दिनु, जस्तै तिम्रो के रहेछ त हेर त, यो CF2 double bond तिम्रो के रहेछ त हेर त CF2 tetrafluoro तिम्रो के रहेछ त भने यहाँनिर हेर इथाइलिन अथवा इथिन भनेर भन्छ है। यो चाहिँ जानिराख्नु। ल अर्को युज यो टेफ्लोन। अर्को तिम्रो के छ त भने यहाँनिर हेर, यसलाई चाहिँ हामीले केमा पनि युज गर्ने गर्छौँ त भने टुथपेस्टहरूमा यहाँनिर हेर CF2, अर्को के छ त भने SrF2, यस्तोहरू चाहिँ युज गरिन्छ। जनरली स्ट्रोन्सियम फ्लोराइडहरू पनि युज भइराखेको हुन्छ, यो पनि बुझ्नु है। यो बिपिकेएचएसमा सोधेको क्वेसन पनि छ जहाँसम्म लाग्छ। यहाँनिर हेर, जस्तै पहिला पहिला टुथपेस्टहरू आउँथ्यो नि, जस्तै एउटा विज्ञापन पनि छ क्लोजअप कि के भन्नेको होला सायद मलाई, क्लोजअप के हो, पास आओ पास आओ भन्ने विज्ञापन हेरेको होला होइन। बाहिरपट्टि पुरै एउटाले सास छोडिरहेको हुन्थ्यो, भित्रपट्टि अर्को पुरै फिदा भएर सास सुँगिरहेको हुन्थ्यो। हो त्यस्तो तिमीले देखेको होला, त्यो एडहरू हेरेको होला। तिम्रो त्यस्तो टुथपेस्टहरूमा तिम्रो के हुने गर्थ्यो त भने फ्लोरिन युज गरिन्थ्यो है। अनि जस्तै अर्को तिम्रो के छ त भने डाबरलाल दन्तमञ्जन भन्ने यस्तै के आउँथ्यो कि त्यो यो जुन पाउडर फर्ममा पिरो पिरो फ्लेभरको है, यहाँनिर हेर पिरो टेस्ट छैन पिरो फ्लेभर है। यहाँनिर हेर यो तिम्रो के छ त भने हो त्यस्तै टाइपको फ्लेभर तिमीले उ गर्थ्यौ, त्यसमा पनि फ्लोरिन हुन्थ्यो है। तर आजकलको टुथपेस्टहरूमा फ्लोरिन एकदमै कम युज गरिएको हुन्छ अथवा सकभर युजै गरिएको हुँदैन। कसैले घरमा रामदेवको दिन त्यो पतञ्जलि दन्तकान्ति भन्ने त्यस्तो टुथपेस्टहरू युज गर्छौ भने त्यस्तोमा चाहिँ फ्लोरिन छैन, त्यसको रूपमा नेचुरल इन्ग्रिडियन्टको रूपमा निमहरू युज गरिएको हुन्छ, त्यो लेखेको हुन्छ। अब हेर, त्यही भएर आजकल निमहरूको हर्बल टुथपेस्ट आउनुको कारण पनि यही नै हो है, यो पनि बुझ्नु टेफ्लोन। अनि अर्को के छ त भने फ्रेयोन। ल यहाँनिर हेर्नु, फ्रेयोन भनेको चाहिँ तिम्रो के हो त भने जस्तै यहाँनिर सुन है त, फ्रेयोनको कुरा गरौँ। यो फ्रेयोन भन्ने हजुर हजुर
सर सर टुथपेस्टमा फ्लोरिनको प्रेजेन्सले केही खराबी हुन्छ र?
हुन्छ है। अहिले तिम्रो रिसेन्ट रिसर्चहरूले के निकालेको छ भने पहिला पहिला त तिम्रो दाँतलाई चम्किलो बनाउँछ, दाँतमा तिम्रो इनामेल फर्मिङ सेल, मलाई लाग्छ अमिलोब्लास्ट सेल भनेर पढ्यो होइन। यो तिम्रो के छ त भने दाँत त चम्काउन त चम्काउँछ, तर त्यसको असर इन्टेस्टाइनमा परिरहेको हुन्छ भनिन्छ कि। तिम्रो हामी सानोमा अझै पनि कतिले गर्छ होला अथवा सानोमा पनि पक्कै गरियो, तिम्रो ब्रस गर्दाखेरि चाहिँ हामीले निलेको छौँ है, जति अह भने पनि धेरैले त्यो ब्रस गर्दाखेरि निलेको होला। हो तिम्रो त्यो असर अहिले देखिने होइन, तत्कालको तत्काल देखिने होइन। यसको जुन लङ टर्म जुन इफेक्ट छ है, जब तिमी 30-40 क्रस गर्छौ तिम्रो एज, त्यसपछि चाहिँ बल्ल तिम्रो के देखिन थाल्छ त भने इन्टेस्टाइनमा जति पनि अहिले समस्याहरू देखिराखेको छ कारण यही नै हो भनेर भनिन्छ है, धेरै जसो मेन रिजन चाहिँ यही भएर चाहिँ तिम्रो के छ त भने जस्तै हेर फ्रेयोन, तिम्रो अहिलेको जुन त्यो युज एन्ड थ्रोवाला टुथपेस्टहरू आउँछ, अलिकति ठुलो रिजोर्टहरू होटलहरूमा गयो भने चाहिँ तिम्रो त्यो जुन युज एन्ड थ्रो टुथपेस्टहरू दिन्छ, सकभर त्यस्तो युज नगर्ने भनिन्छ है। यहाँनिर हेर्नु, यसमा चाहिँ तिम्रो के छ त भने फ्रेयोन। अब हेर फ्रेयोन भनेको चाहिँ तिम्रो के हो त भने जस्तै यहाँनिर हेर CF2 के रहेछ त हेर त Cl2। अर्को कुरा है, टुथपेस्टमा दुवै अप्सनमा छ भने स्ट्रोन्सियम फ्लोराइड लगाऊ, किनभने अरूभन्दा इजिली अभाइलेबल हुन्छ भनिन्छ है। अनि यहाँनिर हेर्नु, फ्रेयोन भनेको के छ त भने CF2Cl2। अब यो पढेको होला नि, धेरैले थाहा छ, क्लोरोफ्लोरोकार्बन भनेको यही हो है। यहाँनिर हेर CFC common freon भनेको यही नै हो। यसको युज हामी केमा गर्ने गर्छौँ त भने रेफ्रिजिरेटरहरूमा हामीले युज गर्ने गर्छौँ है। फ्रेयोनको युज भनेको तिमी केमा गर्ने गर्छौ? रेफ्रिजिरेटरहरूमा युज गर्ने गर्छौ। र यो चाहिँ तिम्रो आजकल चाहिँ के गर्न थाल्यो भने पछि थाहा भयो यसले त ओजोन लेयरलाई के गरिराखेको रहेछ, डिप्लेट गराइराखेको रहेछ।
यही कारणले गर्दाखेरि हामीले यसलाई आजकल युज गर्दैनौँ। यसको सट्टामा चाहिँ फ्रिजहरूमा चाहिँ तिम्रो ड्राई अमोनिया ग्यास भरिएको हुन्छ र अर्को चाहिँ तिम्रो के छ त भने जस्तै अलिकति ठुलो कोल्ड स्टोरेजहरूमा ड्रिकोल्ड अथवा ड्राई आइस भन्ने चाहिँ युज गरिएको हुन्छ। यो चाहिँ तिमीले के गर्नु पर्यो, बुझ्नु पर्यो। फ्लोरिनका मेन युजहरू यही नै हुन्। कहिलेकाहीँ आइसोटोपहरू सेपरेट गर्नको लागि पनि फ्लोरिनको युज गरिन्छ, जस्तै युरानियमको आइसोटोपहरूलाई सेपरेट गर्नको लागि सरी ऱ्याट पोइजनहरूमा पनि हामीले युज गर्ने गर्छौँ। यो चाहिँ तिम्रो के भयो त भने फ्लोरिनका युजहरू हुन्, यो चाहिँ जानिराख्नु। क्लियर छ है त? यस पछाडि हामी पढ्छौँ क्लोरिन र ब्रोमिन। सोर्स अलरेडी पढियो। सबभन्दा पहिला प्रिपरेसन है। पहिलो प्रिपरेसन के छ त भने अब हेर, फ्रम के रहेछ त भने अक्सिडाइजिङ एजेन्ट। यहाँनिर सुन, फ्रम के रहेछ त भने अक्सिडाइजिङ एजेन्ट भनेर जान। बजारमा नाम चलेका अक्सिडाइजिङ एजेन्टहरू धेरै छन् बाबु हो। जस्तै तीमध्ये हामीले नाम चलेका अक्सिडाइजिङ एजेन्ट KMnO4 होइन, अनि त्यसपछि अर्को K2Cr2O7, त्यस्तै जस्तो अर्को के रहेछ त भने MnO2 होइन, ब्लिचिङ पाउडर हो। यस्ता जे जति देख्छौ नि यिनीहरू चाहिँ तिम्रो के हुन् त भने नाम चलेका अक्सिडाइजिङ एजेन्टहरू हुन् है। अनि यहाँनिर चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि जस्तै यहाँनिर सुन, जस्तै मैले के गर्ने गर्छु, यदि तिमीले कुनै अक्सिडाइजिङ एजेन्ट लियौ, यो अक्सिडाइजिङ एजेन्ट OA भनेको अक्सिडाइजिङ एजेन्ट हो, यसलाई चाहिँ हामीले HCl भन्नेसँग मिक्स गराइदिने हो भने यसले चाहिँ के बनाउने रहेछ हेर त, यसले बनाउने रहेछ Cl2। हेर है, होइन तिमीलाई ब्रोमिन चाहिएको छ भने अरू केही नगर, अक्सिडाइजिङ एजेन्ट त युज गर, तर HBr use गर्दै त सजिलैसँग यहाँबाट के निस्किन्छ, ब्रोमिन निस्किन्छ। ल हेर है, एक दुईटा रियाक्सन गरेर हेरौँ। जस्तै मैले यहाँनिर चाहिँ कुरा के गर्ने गर्छु त भन्दाखेरि जस्तै सुन है, अक्सिडाइजिङ एजेन्टवाला रियाक्सन, जस्तै अर्को स्लाइड चेन्ज गरेँ है त। जस्तै हामीसँग के छ भने नि यहाँनिर हेर ल, KMnO4 भन्ने लियो, यसलाई HCl सँग रियाक्सन गर। अक्सिडाइजिङ एजेन्टको काम के हो बाबु, अरूलाई के गर्ने हो, अक्सिडेसन गर्ने हो, हो कि होइन? अरूलाई हामीले के गर्ने हो त भने अक्सिडेसन गर्ने। अरू भनेको रियाक्सनमा के छ, HCl लाई यसलाई अक्सिडेसन गर्यो भने यो चाहिँ तिम्रो केमा जान्छ, Cl2। तिमी बुझ, HCl Cl2 मा कन्भर्ट भयो। अब यतापट्टि बाँकी लेख्ने प्रोडक्ट के लेख्ने, अहिले पनि यस्तै KMnO4 के रियाक्सन आएको छ, के र Cl मिलेर तिम्रो के हुने गर्छ त भने जस्तै यहाँनिर ध्यान देऊ, एकैछिन हेर है, ल हेर, जस्तै यहाँनिर के छ त भने यहाँनिर सुन्नु, Cl2 त बन्यो, के र Cl मिलेर के बन्ने गर्छ, जस्तै यहाँनिर ध्यान देऊ, ल हेर, के र Cl मिलेर के बन्यो त भने यहाँनिर जानिराख्नु KCl। ल हेर, यसरी यतापट्टि लेख्न खोज्दै थिएँ, के र Cl मिलेर KCl, अनि त्यसपछि के छ त भने MN र Cl मिलेर के बनाउँदो रहेछ, MnCl2, र बाँकी भनेको के रहेछ, हाइड्रोजन र अक्सिजन मिलाएर हामीले यहाँबाट के बनाउने हो, पानी। फेरि भन्छु सुन है, पहिला के गरे, Cl Cl2 मा अक्सिडाइज भयो, ओके सक्यो। ल हेर है, बाँकी के के गरियो त भन्दाखेरि यहाँनिर हेर, बाँकी गरेको भनेको के र Cl मिलाएर के लेख्यो, KCl हो। अनि त्यसपछि फेरि हामीले के गर्ने गर्छौँ त भन्दाखेरि जस्तै यहाँनिर सुन, यो MN र Cl मिलाएर फेरि के गरियो, MnCl2, अनि बाँकी भनेको हाइड्रोजन र अक्सिजन मिलाएर के गरियो त भने पानी बनाइयो। यही रियाक्सनलाई हामीले ल्याबोरेटरी प्रिपरेसन अफ क्लोरिन भनेर भन्ने गर्छौँ। यहाँनिर सुन, यसलाई चाहिँ हामीले के भनेर भन्ने गर्छौँ, ल्याबोरेटरी प्रिपरेसन अफ हामीले के भनेर भन्ने गर्छौँ, क्लोरिन भनेर भन्ने गर्छौँ है। यहाँनिर चाहिँ जानिराख्नु, क्लियर छ बाबु, बुझेको छौ? ल अब हेर, ब्रोमिन निकाल्नु पर्यो भने के गर्नु पर्यो? केही नगर्ने, KMnO4 plus HCl को ठाउँमा HBr लेख्ने र यहाँबाट चाहिँ तिम्रो के छ त भने यहाँनिर ध्यान देऊ, यसमा चाहिँ तिम्रो के रहेछ Br2 plus अर्को के रहेछ KBr plus के रहेछ MnBr2 plus के रहेछ त भने H2O भनेर हामीले यहाँनिर भन्छौँ। सकियो। यो पनि ल्याबोरेटरी प्रिपरेसन अफ के हो त भने ब्रोमिन। यसैमा चाहिँ ल्याब मेथड इन्क्लुड छ। अब धेरै तरिकाले यहाँनिर चाहिँ हामी के गर्न सक्छौँ त भने यहाँनिर हेर क्लोरिन ब्रोमिन निकाल्न सक्छौँ। कुनै हिट डिपेन्डेन्ट हुन्छ, कुनै हुँदैन। जस्तै KMnO4 को ठाउँमा K2Cr2O7 अनि त्यसपछि के गरिदिने त भने HCl राख्यो भने ल हेर है, यहाँनिर सेम त्यही हो, Cl2 बन्छ KCl, अनि त्यहाँनिर MnCl2 को ठाउँमा CrCl3 बन्छ, क्रोमियमको स्टेबल भ्यालेन्सी 3, अनि यतापट्टि के रहेछ त भने H2। तर यो ल्याब प्रिपरेसन होइन, यो जस्ट प्रिपरेसन मात्रै हो। हेलोजनमा म्याङ्गानिज रिलेटेड रियाक्सन आयो भने त्यसलाई मात्र हामीले के भनेर भनियो, ल्याब प्रिपरेसन भनेर भनियो, नभए चाहिँ अरू चाहिँ ल्याब प्रिपरेसन होइन। यो चाहिँ तिमीले के गर्नु पर्यो, बुझ्नु पर्यो है। अब हेर, यस्तै जस्तो तिमीलाई मैले यो दिएँ K2Cr2O7 plus HBr, अब आफै भन्न सक्छौ, गर्न नि सक्छौ। यही रियाक्सनमा जस्तै MnO2 plus HCl गरेँ, अब हेर यसले के बनाउँछ थाहा छ? यसले बनाउने भनेको पनि के हो, Cl2 plus के रहेछ MnCl2 plus के रहेछ त भने H2O। हेर है, Cl2 plus MnCl2 plus के रहेछ त भने H2O भनेर चाहिँ जान। अब यहाँनिर हेर, यो रियाक्सन त्यति बेला मात्रै पोसिबल हुन्छ नि, यो रियाक्सन चाहिँ हिट डिपेन्डेन्ट हो, विदाउट हिट बिना चाहिँ यसको प्रोडक्ट बन्दैन भनेर चाहिँ जान्नु पर्यो। कुनै टेम्परेचर डिपेन्डेन्ट हुन्छ, कुनै हुँदैन। अझ यही रियाक्सनमा पनि सल्फ्युरिक एसिड रियाक्सन गरेर हामीले के गर्ने गर्छौँ त भने सल्फ्युरिक एसिडको प्रेजेन्समा पनि Cl2 निकाल्न सक्छौँ, तर मैले त्यो अहिले यहाँ पढाउँदिनँ। यहाँनिर चाहिँ के बुझ्नु पर्यो त भने हेलोजनमा म्याङ्गानिज रिलेटेड रियाक्सन आयो भने चाहिँ त्यो ल्याब प्रिपरेसन रहेछ, यति चाहिँ बुझ्नु पर्यो। र अर्को कुरा के जानिराख त भने कुनै पनि अक्सिडाइजिङ एजेन्टलाई HCl सँग मिक्स गर्यो भने चाहिँ Cl2 बन्दो रहेछ, HBr सँग मिक्स गर्यो भने चाहिँ तिम्रो के बन्दो रहेछ, Br2 बन्दो रहेछ। यति चाहिँ याद गर्नु पर्यो। क्लियर छ बाबु, बुझिन्छ? ल एकैछिन हेर है, म्यानुफ्याक्चरको कुरा गरौँ। ल सुन, सबभन्दा पहिला क्लोरिनको म्यानुफ्याक्चर कसरी गरिन्छ एउटा मेथड हेरौँ। क्लोरिनको लागि एकदमै पुरानो मेथड भनेको के हो त भन्दाखेरि डिकन्स प्रोसेस भनेर हामीले भन्ने गर्छौँ। डिकन्स प्रोसेसमा तिमीले के गर्ने गर्छौ भन्दा HCl लिन्छौ र अनि अर्को के गर्छौ त O2 लिन्छौ, अराउन्ड 4:1 रेसियोमा मिक्स गर्छौ इन प्रेजेन्स अफ CuCl2। यसको नाम हो cupric chloride, not cuprous chloride है, कति ठाउँमा मिस्टेक पनि छ, क्युप्रिक क्लोराइड हो है क्याटालिस्ट। 400 डिग्री सेल्सियसदेखि अराउन्ड 500 डिग्री सेल्सियसको बिचमा हामीले रियाक्सन गर्छौँ र यो तिम्रो के भयो त Cl Cl2 मा चेन्ज भयो, हाइड्रोजन र अक्सिजन मिलेर यसले के बनाउने गर्छ, पानी बनाउँछ। यो थियो कमर्सियल रूपमा हामीले के गर्ने रहेछ त भने क्लोरिन निकाल्ने प्रोसेस रहेछ, यो चाहिँ जानिराख्नु। अब हेर, अब अरू मेथड पनि छ, अब आजलाई चाहिँ भयो भ्याइँदैन, बाँकी रियाक्सन चाहिँ म अर्को क्लासमा कन्टिन्यू गर्छु, आजलाई चाहिँ हामी यति नै गरौँ है त, ठिक छ, बुझिन्छ नि होइन?
सर।
हजुर बाबु,
सर, यसको सिलेबसहरू कता छ केमिस्ट्रीको?
सिलेबस भन्नाले यस्तो हुन्छ बाबु, सिलेबस त फिक्स छैन होइन, यहाँबाट नि यति सोध्छ भन्ने चाहिँ छैन। प्लस टूको बुक हेर न, त्यसमा छ त टन्नै छ है। प्लस टूको सिलेबस फलो गर्ने हो, त्यसमा एक दुईवटा कुरा एक्स्ट्रा हुन्छन्, त्यो आफै चाहिँ बुझाएर उ गरेर पढाउँछु है। मैले चाहिँ त्यही भएर भन्ने कारण के हो भने तिमीहरूलाई चाहिँ मैले पढाएको चाहिँ पढ, अनि त्यसपछि बुकको क्वेसन प्र्याक्टिस गर, त्यो भयो भने चाहिँ धेरै बेटर हुन्छ। ल आजलाई चाहिँ यति नै भने है त।